यस्तो खालको काम चाहिँ लोकतन्त्र, मल्टी पार्टी डेमोक्रेसी, सर्वदलीय व्यवस्थामा चाहिँ सबै चाहिँ पार्टीले प्रत्येक टोल टोलबाट यस्ता कामहरू
माओवादी केन्द्र धरान 19ले यसरी आज श्रमदान गरिरहनु भएको छ, देखिराख्नु भएको छ यहाँले श्रमदानको।
घरमा आएर सरसफाइ गर्न चाहँदैनन्, ओहदामा मात्रै बस्छ, नेताहरूको हजुर हजुर गरेर यसो गरेर कम्युनिस्ट हुन्छ।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ आज 109 श्रमदानमा यहाँ आजको माहौल अलिकति धेरै भएको छ।
हो, त्यस्तो प्रकारको पदाधिकारीहरू
नेकपा माओवादी केन्द्रले गर्नुभएको यो श्रमदान धरान 19मा रहेको यो श्रमदानमा देखिरहेको होला यहाँ यति अलिकति आजको बहुलता धेरै नै देखिरहेको छ, यतिको बहुलता भइरहेको छ, देखिराख्नु भएको छ यहाँले।
त्यो त्यसमा केही प्रतिशत सत्यता छ। नक्कली मान्छेहरू होइन, श्रमबाट भाग्ने मान्छेहरू होइन, नउचाल्ने अनि ओहदामा चाहिँ ठुल्ठुलो ओहदामा बस्ने होइन, अनि जनताको कार्यक्रमहरूमा नजाने, श्रमदानमा नजाने।
पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हार्दिक अनुरोध गर्दछु।
हुन त अब त्यो हर्कजीसँग थुप्रै हाम्रो माओवादी पहिला राम्रो बनाउनु, विकासको पहिलो सूचक भनेको सरसफाइ हो।
धन्यवाद।
तपाईँहरूले श्रमदान छुटायो भन्ने आरोप छ नि।
होइन, श्रमदान कहाँ छुट्याएको? यो पनि श्रमदान हो नि। आफ्नो घरमा श्रमदान गरेर आफ्नो घरलाई सरसफाइ नगरेर होइन, अनि बाहिर गएर मात्रै सरसफाइ या अरू श्रमदानमा जुटेर हुन्छ त?
हजुर हजुर।
पहिला आफ्नो गाउँ पनि धुनु पर्यो नि।
तपाईँको विचार चाहिँ गाउँ पहिले बनाऊँ होइन?
हो, गाउँ र घर बनाउनु पर्यो पहिला, घरको सफा बनाउनु, प्रत्येक घरमा एउटा बिरुवा रोप्नु पर्यो, प्रत्येक घरमा फुलबारी लाउनु पर्यो, एउटा रुख रोप्नु पर्यो होइन।
हजुर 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 हजुर
अनि त्यस पछाडि छरछिमेक सबैले रोप्न थालेपछि, आफ्नो घरमा राम्रो फुलहरू फुल्न थालेपछि त्यसै पनि मान्छेलाई टेन्सन कम हुन्छ।
हजुर
यो त मानसिक रोग नियन्त्रण गर्ने कार्यक्रम पनि हो। राम्रो फुलहरू फुलेको देख्यो भने, राम्रो सरसफाइ भयो भने मान्छे निरोगी हुन्छ के सर, सास फेर्नलाई पनि सजिलो हुन्छ, स्याहार हुनलाई, दम सुस्कारीलाई
हजुर हजुर हजुर। तर तपाईँहरूलाई आरोप लागेको छ नि, तपाईँहरू दिनभरि श्रमदान गर्नु सक्नुहुन्न, यसो एक घन्टा फोटो खिच्नुको लागि मात्रै श्रमदान गर्नुहुन्छ भन्छ त।
होइन। हो कि हामीले 2 घन्टा बानी लाउँदैछौँ मान्छेलाई, 2 घन्टा गर्ने बानी भयो भने त्यसलाई 2.5 घन्टा 3 घन्टा हामी बढाउँछौँ। हेर्नु त बुवाहरू लाठी टेकेर पनि सरसफाइ गरिदिनु भएको छ, यसो सहयोग गर्नुभएको छ होइन।
होइन, जति यसो नानी हो, जति आफ्नो जिउको हिँड्ने चल्ने छ नि होइन, बुढेसकाल पनि होइन, हिँड्ने चल्ने सबै राम्रो चलायो भने नै आयु पनि बढ्ने हो के त्यो।
हजुर, हजुर, हो एकदम।
हजुर हजुर हजुर। यो
अब खायो पायो यसो ढुके बस्यो भने त्यो खाएको चिजहरू पच्दैन हो, पच्दैन।
बुवा यो श्रमदान गर्नु राम्रै हो है, के छ तपाईँको विचार?
त्यसो गर्दै बुढेसकालमा होस् अब जुनै उमेरमा पनि के हिँडडुल गरेर अलिक पसिना निकाल्यो भने त्यो आफूलाई फाइदा हो के, अरूलाई को लागि होइन, आफ्नो लागि
हजुर हजुर। फाइदा हुन्छ आफ्नै लागि, सरसफाइ गर्नु आफ्नै लागि।
हो। त्यही त गाउँठाउँ आफ्नो लागि राम्रो भयो नि त, किनभने त्यो उ गर्दाखेरि हिँड्ने चल्ने ऊर्जा चल्छ नि होइन, हात
हो
हजुर।
हो,
खुट्टा चल्छ, गाउँठाउँ साफसफाइ धेरै राम्रो हो नि,
हस् बुवा हस्।
हस्, हो, हस् हस्, धन्यवाद।
ज्यानलाई पनि राम्रो, गाउँठाउँलाई पनि राम्रो। ल ल नानी, ल ल। ए सानोले पनि।
यसरी
ढङ्गले तपाईँले त्यो कुरा गरिदिनु भएको छ नि, त्यो चाहिँ
हजुर हजुर।
मान्दैन यो, यस्तो छ त।
आवश्यकतामा गर्ने हो। फेरि अनावश्यकमा होइन।
तपाईँले मलाई प्रश्न बनाउनु नसिकाउनु न,
तपाईँलाई त सिकाउनु पर्छ हौ बेला बेला, नसिकाइ चाहिँ किन स्टन्टबाज भन्नुहुन्छ?
म आर्गानिक पत्रकार।
यत्रो चाहिँ पसिना बगाएर काम गरेको मान्छेलाई स्टन्टबाज भनेर अनि तपाईँ भन्नुहुन्छ, तपाईँले नसिकाएर कसलाई सिकाउनु?
हजुर। के भएर तपाईँहरूकोमा श्रमदाता ज्यूहरू बढ्नु भएन हौ?
कसरी बढ्नु भयो भने 25-30 जना छौँ, यो नबढेको हो।
होइन,
तपाईँ पनि मान्छे चाहिँ हामीलाई होच्याउने र काम गर्ने मान्छेलाई हौसला दिनु न हौ।
हजारौँ हजारौँ हुन्छ नि त।
साल्पा सिलेचुङ मिडियाका कर्मीहरूले र हाम्रो सत्य बोली तितो खबर पनि आउनु भएको छ।
हामी त जे देख्छौँ त्यही सोध्ने हो।
हजुर,
तपाईँहरूले अलिकति स्टन्टबाजी मान्छेहरूलाई चाहिँ वास्तवमा स्टन्टबाज गर्नु चाहिँ पर्छ चाहिँदो मात्रामा,
हो,
हजुर हजुर।
अचाहिँदो मात्रामा स्टन्टबाज गर्नेहरूलाई चाहिँ तपाईँहरूले बाँकी नराख्नुहोस् है।
अनि तपाईँहरूको यो 2 घन्टा मात्रै हुन्छ श्रमदान, दिनभरि घरको साम्बाङज्यू जस्तो कहिलेदेखि गर्नुहुन्छ भन्ने कुरा।
अनि हामी यो योग त भयो नि, हामी चाहिँ त्यस्तो होइन नि, हामी दिउँसोभरि पनि गर्छौँ नि। दिउँसोभरि चाहिँ धरान 11 नगरकोटले हामी दिउँसोभरि गर्छौँ, 10 बजेदेखि चाहिँ 4 बजीसम्म 6 घन्टा। अनि त्यस्तै हामीले धान रोपेको ठाउँमा हामी गएर दिउँसोभरि गर्छौँ नि। यहाँ त यो त एउटा पाटो पो त, हाम्रो त विविध पाटोहरू छ त, थाहा छ त हौ साल्पा सिलेचुङ मिडियालाई।
तपाईँको धान चाहिँ नजोरी हुँदैन है,
धान नजोडी हुँदैन, महत्त्वपूर्ण, त्यो ज्यादै महत्त्वपूर्ण कुरा उत्पादनसँग जोडी, धान रोपे त्यो उत्पादनसँग जोडिने कुरा चाहिँ जोडिहाल्नु पर्छ।
जिन्दगीभरि धानको। त्यो त तपाईँहरूको व्यक्तिगत कुरा हो नि त।
कसरी व्यक्तिगत छ? पार्टीको सामूहिक कुरा कसरी व्यक्तिगत कुरा हुन्छ? फेरि के बोल्नुभयो तपाईँलाई सिकाउनै पर्छ हौ प्रश्न गर्नु चाहिँ।
होइन, त्यो तपाईँहरूले जनताहरूलाई बाँड्नुभयो भने चाहिँ सामूहिक हुन्छ।
जनताहरूलाई बाँड्ने त अब फलेपछि पो बाँड्ने त, अहिलेको बाँड्ने भन्ने र भन्दा पनि हामीले पहिला लगानी काट्ने, त्यसपछि उब्रेको हामी अलिक सदस्यहरूले माओवादी केन्द्र धरान 19ले चाहिँ कति हुन्छ त्यो चाहिँ बाँड चाहिँ सेयरमा गर्ने, त्यसपछि उब्रेको सर्टेन केही पर्सेन्टेजलाई त जनता आवश्यक परेको पार्टीमा रहेका हाम्रा कमरेडहरू जसलाई हामीले आवश्यक ढङ्गले चाहिँ सहयोग गर्नुपर्छ दिने, र पार्टी कमिटीलाई पनि अब भयो भने उब्रेछ भने हामीले चाहिँ दिने भन्ने सिलसिलाबाट हामी लागिरहेछौँ त।
है म खोलिदिन्छु, आउनु त। ला।
अनि त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो, यो खानुपर्ने कुरा हो त्यो। अब त्यो कुरा प्रत्येक दिन नजोडी हुनै हुँदैन क्या, यो बरु सरसफाइ नजोड्दा हुन्छ, त्यो ज्यान यस्तो नतरी गरी सानो सुधार्ने कुरा नजोडे हुन्छ, तर त्यो त महत्त्वपूर्ण कुरा हो नि त।
उत्पादन चाहिँ भन्नु पर्यो होइन, प्रत्येक इन्टरभ्यू अन्तर्वार्तामा।
पर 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 तपाईँले बिहान प्रत्येक बिहानै त बिहान र बेलुका तपाईँ खानुहुन्छ कि खानुहुन्न? त्यो खानेकुरा कहाँबाट आउँछ? किसान कृषकबाट आउँछ, उत्पादनबाट आउँछ। अनि त्यो नै बन्द भयो भने जीवन बन्द हुन्छ। अनि कसरी चाहिँ त्यो नभन्नु त? भन्नै पर्छ। स्टन्टबाज होस् कि नाटकबाज होस् कि प्रचारबाज होस्, म त भन्छु त्यो त।
अन्त अघि मैले के स्रोतबाट सुनेको थिएँ, तपाईँको फेरि यो नेकपा माओवादी केन्द्रमा अलिकति पद बढ्ने कुरा आयो अरे होइन? म केन्द्रीय सदस्यमा
होइन, पद बढ्ने होइन, अब जेन्जी आन्दोलन भयो नि,
चाहिँ म दावेदार हो, सन्तोष लिम्बू।
जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलन हुँदाखेरि 13 देखि 28 वर्षका युवाहरूले जुन अभूतपूर्व चाहिँ केपी ओली र शेरबहादुर देउवाको भ्रष्ट सरकारलाई ढालिदिए, त्यसो भएपछि पुराना पुस्ताले चाहिँ सही ढङ्गले यो देशको लिड नेतृत्व नगरेको कारणले गर्दाखेरि यो आन्दोलन भयो, भ्रष्टाचार भएर आन्दोलन भयो।
हजुर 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 हजुर
नेपो किड्सहरूले नेपोटिजम अर्थात् चाहिँ यो नातावाद, कृपावाद र चाकडीवादको कुरालाई अगाडि बढाएको कारणले गर्दा चाहिँ त्यो चाहिँ सरकारको उच्च ओहदामा भएका कर्मचारीहरू, त्यसका नेता नेतृत्वहरू, मन्त्री भइसकेकाहरू, प्रधानमन्त्री, प्रधान न्यायाधीश चाहिँ अनि यता सभामुख, यिनीहरू सबैले चाहिँ का छोराछोरीले चाहिँ बाउ र आमाले अकुत सम्पत्ति कमाउने र छोराछोरीहरूले चाहिँ रिल्याक्स गरेर देश विदेश घुम्ने भन्ने त्यो एउटा आयो।
हजुर हजुर कृपा बात। हजुर हजुर। ए तपाईँहरूको पार्टीकोले पनि कमायो नि होइन?
त्यसो भएको कारणले गर्दा कमायो।
त्यो सन्तोष सर अनि त्यो
म आउँछु त्यहाँ, म त्यहाँ आउँछु। त्यसो भएको कारणले म जतिको मान्छे अहिले 40 वर्ष पुगेँ, 40 वर्षको हाराहारीमा अब 28 वर्षका युवाहरूले चाहिँ जुन तरिकाले चाहिँ अभियान चलाएर यो अभूतपूर्व एउटा चाहिँ क्रान्ति सफल भयो।
हजुर
म नेकपा माओवादी केन्द्रमा 57 सालदेखि छु, 25 वर्ष भयो र चाहिँ एउटा यो अभियानमा अब 109 हप्ता हाम्रै टोलीले अभियान चलायो, तल 10 बिघामा धान रोप्यो।
हजुर हजुर हजुर
त्यस्तै गरी हाम्रै टोलीले चाहिँ पर धरान 19मा धरान होइन, आउँछु म त्यहाँ।
हजुर हजुर अभियसली। त्यो अनि सर बङ्करबाट निकालेको पैसाको चाहिँ किन कुरा गर्नुहुन्न?
त म किन चाहिँ यहाँनिर म केन्द्रीय सदस्यको दावेदार हो भन्ने कुरा म बोल्दैछु।
हजुर हजुर
त्यहाँनिर चाहिँ ठ्याक्कै चाहिँ अब धरान म टोल विकास समितिको अध्यक्ष हुनुको नाताले पनि त्यहाँनिर 54 हप्तामा हामीले चाहिँ त्यहाँ नगरकोट समाज धरान 11लाई नमुना बस्ती बनाउने हिसाबबाट हामी लागिरहेका छौँ।
हजुर हजुर।
अब म चाहिँ बीपी सुधार चाहिँ बीपीका व्यथिति विसङ्गति विकृति विसङ्गतिहरूलाई चाहिँ निमिट्याम गर्दै त्यहाँनिर आवाज उठाउँदै छु। त्यस्तै गरी विविध हाम्रो टोलीले यस्ता कामहरू गरिरहेको छ। त्यसो भएको कारणले अबको विशेष अधिवेशनमा म जतिको युवालाई पनि नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्यमा चाहिँ लग्यो र म चाहिँ अर्थात् मैले त्यहाँनिर अधिवेशन भिड्ने अरू अधिवेशनमा म चाहिँ चुनाव लडेर म पनि केन्द्रीय सदस्य भएर यो देश र जनताको लागि एउटा काम गर्ने पार्टी नेकपा माओवादी केन्द्र बनाउने, आफू पनि देश र जनतामा तल्लीन भएर इमान्दारिताका साथ आर्थिक इमान्दारिता चाहिँ र चाहिँ भ्रष्टाचार नगरिकन सुशासनको पक्षमा नेपाली जनताको र नेपाल देश र नेपाली जनताको लागि चाहिँ एउटा काम गर्ने पार्टी नेकपा माओवादी केन्द्र बनाउनका निमित्त म मन वचन र कर्मले लाग्छु भनेर मैले दाबी गरेको केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्रको।
हिजोसम्म तपाईँ म मेयर बनेर देखाउँछु र धरानलाई बनाउँछु भने त अब त साङ्घीय सांसदतिर ताक्नु हो फेरि।
होइन त मेयर त केन्द्रीय सदस्य होइन, सङ्घीय सांसदको कुरा होइन त्यो। म केन्द्रीय सदस्यै भएर पनि मेयरमा मेरो दाबी हुन्छ। त्यो चाहिँ केन्द्रीय सदस्य भने सङ्घीय संसदमा जाने भन्ने कुरा होइन।
तपाईँलाई पद चाहियो जता भयो भने
होइन, पद चाहियो भन्दा पनि म पदको रूपमा लिँदा पनि हुन्छ, तर त्यो मान्छेले लिन्छन् होइन।
होइन, क्यापेबलै मान्छे हो तपाईँ हुन त।
मैले तपाईँले भने जस्तै आवश्यक प्रत्येक हप्ताको शनिबार 1 घन्टा 2 घन्टा यसो सरसफाइ अभियान टोली लिएर हिँड्ने म मान्छे एउटा भएँ।
तपाईँलाई धरानको पार्टीका साथीहरूले पनि सन्तोष सर अब तपाईँ चाहिँ केन्द्रीय सदस्यमा बस भन्दै हुनुहुन्छ कि तपाईँ आफै मागिहिँड्नु कि मागिहिँड्दै हुनुहुन्छ आफै?
होइन, त्यो केही सर्टेन साथीहरूले भन्दैछन् तेरो होइन, माग्ने भन्दा पनि आफ्नो क्षमता चाहिँ प्रदर्शन आवश्यक पऱ्यो भने गर्छन्। अब 28 वर्षका चाहिँ युवा चाहिँहरूले आन्दोलन गरेका कारणले चाहिँ यो देशमा यति अभूतपूर्व चाहिँ परिवर्तन आयो। अहिले अन्तरिम सरकारका चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले लिड गरिराख्नु छ, योग्य क्यापेबल मन्त्रीहरूको क्याबिनेट बनेको छ। 6 महिनाभित्रमा त्यसले चाहिँ चुनाव गर्दैछ। त्यसो भएको कारणले म त अब त्यो 28 भन्दा त म त चाहिँ कति 38 12 वर्ष माथि पुगिसकेँ, म त बुढेसकालमा हुँदैछु। अब पनि दाबी नगरेर कहिले दाबी गर्ने होइन?
हजुर।
म अब पनि चाहिँ के पार्टीको नेतृत्वमा 25-25 वर्ष काम गरेर अब पनि पार्टीको नेतृत्व नभए कहिले हुने? अनि पैसा पो त्यसो लोभले होइन त, चाहिँ आवश्यकता चाहिँ त्यो हो कि भन्ने छ।
तपाईँलाई मुक्साङ सरले देला त?
मुक्तान सर र अरू सरको को अरू सरको कुरा नगर्नु न, अरू सरको कुरा नगर्नु न, मेरो दाबी पो त अरू सरहरूको त कुरा।
मुकेश सरले देला त तपाईँलाई केन्द्रीय सदस्य?
म लड्छु, म भिड्छु, मलाई सेलेक्सन गर्नु पर्यो, पार्टीले गर्छ र साथीहरूले सहयोग गर्छन् भने म हुन्छु। अब मलाई हराउँछन् भने अब फेरि यसरी काम गरिरहन्छु नि म त।
तपाईँ टिका लगाएर मागेको हो कि भोटै सिस्टम
होइन, विशेष अधिवेशन हुँदैछ, त्यसमा चाहिँ चुनावमै भयो भने म चुनाव लड्छु।
चुनाव गराउने
अब म जतिको रात दिन यसरी जनताको काम गर्ने, यसरी सरसफाइ गर्ने, तपाईँको भाषामा स्तनबाज गर्ने, प्रचारबाज गर्ने, जनताको भाषामा काम गर्ने।
चुनाव?
भयो भने त म गर्छु भनेको पो त।
तपाईँलाई पार्टीबाट धेरै पेलेको थियो, अब केन्द्रीय सदस्य भएपछि तपाईँले पेल्नु पाउनुहुन्छ।
मलाई पेलाएको छ कसले भने पेल्छ भनेर त्यस्तो चाहिँ हावा कुरा नगर्न, तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ र नबुल्ने कुरा चाहिँ त्यस्तै कुरा गर्नुहुन्छ र तपाईँ, होइन? त्यस्तै कुरा गर्नुहुन्छ र कुरै मिल्दैन क्या। पेल्यो ना गर्यो भन्नु दाबी होइन, दाबी होइन, ल चुनावै लड्ने, चुनावै लड्ने त्यो होइन नि।
तपाईँ दाबी मात्रै गर्नुहुन्छ, फेरि पार्टीभित्र तपाईँको कुरा सुन्नुै भएको छैन।
तपाईँको भाषा पो त त्यो त, त्यो तपाईँको भाषा पो त त्यो त भाषा त्यस्तो कुरा गरेर हुन्छ?
आम सर्वसाधारणले भन्छ, आम सर्वसाधारणले भन्छ तपाईँलाई।
आम सर्वसाधारणले भन्यो भने म सचिन्छु, मैले गलत गरेको छु, धेरै बोल्दैछु भने ब्यालेन्स गरी बोलाउँला, तर देश र जनताले केन्द्रमा राखेर काम गर्ने हो नि हौ पत्रकारजी।
ल अगाडि पछाडिबाट हजुर। अब तपाईँको काम मात्रै होइन, पद पनि बढ्यो होइन?
होइन, पद बढेको छैन त्यस्तो नभन्नु न।
होइन, दावेदार भएपछि केन्द्रीय सदस्य
फेरि तपाईँ भिडबाट मिडिया फेरि बोले के को पद बढ्छ? होइन, पद मैले दाबी गर्दा मिल्छ। 27-28 वर्षका जेन्जी पुस्ताहरू सरकारको नेतृत्व गर्ने बालेन शाह पनि मभन्दा कान्छो हो, सुदन गुरुङ पनि अहिलेको जेन्जीको चाहिँ लिडरसिप पनि मभन्दा कान्छो।
होइन, जित्नुभयो भने
म 40 वर्ष पुगिसकेँ, उनीहरू 38 वर्ष, बालेन 37 वर्ष।
हजुर 2 वर्ष अगाडि
अब उनीहरू केन्द्रमा भएपछि म पनि त सङ्गठनिक रूपमा त 25 वर्ष भएपछि अनि म चाहिँ चुप्प लाएर खातेर बस्नुपर्छ।
तपाईँले बालेन हेलो
मुकेश र आएन्द्रको, मुकेशको आएन्द्रको मैले चाहिँ अनुमति लिनुपर्छ भन्ने तपाईँको के खालको प्रश्न हो यो? यो त तपाईँको प्रश्न सोधै नै गलत छ क्या तपाईँको।
तपाईँले सर्नु न, तपाईँ बरु उत्तर दिनु सक्नुहुन्न कि रिप्लाई दिनु सकिनँ सर भन्नुहोस् कि मैले भन्नु खोजेँ बालेन र सुदन गुरुङसँग तपाईँले कहाँ दाँच्नु मिल्छ?
होइन होइन, म त उत्तर दिनु म गजबले उत्तर दिन्छु, गजबले अलि मिलाएर सोध्नु न।
उहाँहरूले त विश्वमै नभएको 22 घन्टामा सत्ता कब्जा गर्ने व्यक्ति,
होइन, उहाँहरूमा दान मिलेन नि त, उहाँहरू त होइन, उहाँहरूलाई। अनि म पनि त हो है, म पनि चाहिँ नेतृत्व गर्छु, म पनि पार्टीले केन्द्रीय सदस्यमा म पनि लड्छु भन्नु पाउँदिनँ मैले।
त्यो त राम्रो हो।
हो, त्यो चाहिँ भन्नु न। अब तपाईँले चाहिँ जहिले पनि पदको लोभ गर्यो अनि त्यहाँदेखि अरू त्यो पार्टीले पेलेको पेलेको तपाईँको भित्र, अनि कसरी सम्भव छ? सम्भव गाह्रो कुराबाट नै चाहिँ छिचोलेर अगाडि बढ्ने हो क्या जो पनि।
हजुर हजुर, अलिकति अब हजुर
मन वचन र कर्मले कठिन परिस्थिति हो भने अस्ति हामी सागरीगढी पुग्दाखेरि बिचैबाट ए म बिस्तारो चाहिँ म मोटो छु, बानी सक्यो, म जसरी पनि पुगेर छोड्छु
तपाईँ कुरा नगर्नु न, तपाईँ हिँड्नु नसक्ने मान्छेले मलाई धम्की नदिनु।
म जसरी तपाईँले त छोडौँ भन्दै हुन्थ्यो नि त।
तपाईँले जस केन्द्रतिर फोन राम्रै घुमाउनु भयो, प्रचण्डज्यूदेखि उता भनौँ न,
होइन, तपाईँलाई यस्तो प्रश्न गर्नु चाहिँ कसले सिकाउँछ हौ फेरि? होइन हो, तपाईँ
प्रचण्डज्यूदेखि यता वर्षमान पुनदेखि सुदन किराँतीसम्म पनि फोन घुमाइसक्नुभयो केन्द्रीय सदस्यको
यस्तो प्रश्नको चाहिँ नगर्नु न यार, यस्तो प्रश्न चाहिँ नगर्नु।
नगर्न नानी हो।
दावेदार भनेर।
यस्तो प्रश्न मलाई लु अलिकति सम्झाउनु त आमा, सम्झाउनु भएन यो।
अन्त यहाँ काम गर्दैछ, मारे है पत्रिका भाइहरूले त।
यसरी अब सम्झाउनु आमा,
काम गर्नु त देउन हौ।
दिदी सोध्ने त हाम्रो अधिकार हो नि त, उहाँले पदमै मात्रै दाबी गरेर हुन्छ त,
सोध्ने अधिकार हो, यसो भडौली गर्नु भएन।
अन्त
काम पनि गर्नु सक्नु पर्यो नि त।
कर हो, कर
के भन्न चाहनुहुन्छ सन्तोष सर? अब तपाईँलाई फर्स्ट अफ अल त हामी अब बेस्ट अफ लक भन्छौँ, अब तपाईँले केन्द्रीय सदस्यको पनि दाबी गरिहाल्नुभयो आजै।
होइन, दाबी गर्ने पक्षमा छु, हेरौँ न परिस्थिति के बन्छ।
हजुर चुनावमा
म पनि एकजना आफूलाई चाहिँ अब आफू मपै भन्दा पनि कतिपय कुरामा आफूले पनि आवाज बुलन्द गर्नुपर्छ आफ्नो चाहना।
हजुर हजुर होइन सर, मैले भन्नु खोजेँ चुनावमा चाहिँ फेरि एक भोट पनि आएन भने चाहिँ अलिकति
होइन, एक भोट पनि आएन भने त मैले दाबी गर्छु चुनावबाट मलाई जनताले चाहिँ पार्टीका साथीहरूले हराए, अब लोकतन्त्रमा हार खाइयो भने पनि पार्टीमै रहेर योगदान गर्ने हाम्रो चाहिँ कर्तव्य हो नि त।
हार जित। हजुर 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 हजुर।
हार्नु जित्नु नै पर्छ भन्ने छ त। तर म जतिको
तर तपाईँको एउटा बानी मलाई मनपर्छ, जति नै सत्तामा पुगे पनि यो श्रमदान चाहिँ छोड्दिनँ भन्नुहुन्छ।
होइन भनेको छु, त्यसमा पनि तपाईँ फुरुक्क नपार्नु न मलाई। म भोलि गएर फेरि सत्तामा पुगेर छोड्दै भने फेरि तपाईँ पनि त त्यतिखेर चाहिँ तपाईँले यो मूल्याङ्कन गर्दा हुन्छ। अहिले फुरुक्क नपार्नु न मलाई, फुरुक्क
होइन, प्रश्न त त्यतिखेर झन् तपाईँलाई कडा आउँछ नि।
अनि कडा आओस् जे आओस्, तर मैले काम गर्ने मेरा मित्रहरू जस्तो हाम्रो चाहिँ यहाँनिर यो सरसफाइका संयोजक नै हाम्रो यहाँ हुन्छ मोहम्मद इस्माइल, त्यस्तै गरी हाम्रो प्रदेश सदस्य खड्ग मगर यहीँ हुनुहुन्छ, हाम्रो ज्ञानराज तामाङ यो चाहिँ सरसफाइ अभियानलाई निरन्तर हामी नहुँदा पनि उहाँले हाँक्नुहुन्छ यो।
हजुर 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 हजुर
त्यसो भएको कारणले मेरो टिमले पनि तपाईँ केन्द्रीय सदस्यमा जाँदाखेरि अच्छा हुन्छ भन्नुभएको छ।
हजुर।
त्यसो भएको कारणले मैले यो बोलेको हो। यसलाई पदको लोभ गर्यो चाहिँ माथि माथि त जानु खोज्छ भनेर तपाईँहरूले प्रश्न नसोध्नु न यार, मैले अनुरोध गरेँ।
सिस्टम के छ तपाईँहरूको?
यो सिस्टम त मैले भिड्न पाउँछु, मैले चाहिँ इलेक्सन चुनाव गरेर
अब तपाईँलाई वाइसेलहरूले चाहिँ भोट हाल्नु पाउँछ पाउँदैन, मिल्दैन होला नि,
होइन, केन्द्रीय समिति केन्द्रीय महाधिवेशन प्रतिनिधिमा जाने प्रतिनिधिहरूले मात्र पाउने हो।
त्यसो भए त गाह्रै गाह्रो तपाईँलाई।
त्यसो त अब माथिबाट एउटा टोलीले गर्नुपर्छ। पुरै सिसै सिसारो छ हौ यहाँ,
हजुर हजुर, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यसरी गर्दै हुनुहुन्छ सन्तोष सरले
सिसारा छ।
कहाँ फाल्नु हो यो?
काम राम्रै होइन।
होइन, यो त राम्रो सिसै सिसारो छ हौ झाडुमा।
यता साइड लगाइराख्नु, त्यो त टिपेर
ए ऊ त्यहाँ थुपारिरहेको छ त, ऊ त्यहाँ थुपारिरहेको छ त माथिबाट
दिदी यहाँको दिदीहरूलाई दिनु न,
कहाँ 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 राख्नु यो?
पश्चिमपट्टि।
यो थुपार्नुको त यो त खुट्टा उ गर्छ।
त्यो डेन्जर हुन्छ, त्यो जताततै फाल्नु हुँदैन।
के सङ्घको दिदी तपाईँहरू?